गणित गाह्रो लाग्छ, चिन्ता नलिनुहोस् है। आरपी रिसर्च सेन्टर गौरा 4 मा के गर्नुहोस्, जोइन गर्नुहोस्। हामी सजिलै कुनै पनि समस्यालाई के गर्न सक्छौँ, सिकाउन सक्छौँ र सिक्न पनि सक्छौँ। त्यसकारण समयमा के गर्नुहोस्, ध्यान दिनुहोस्। त्यस समयले एक दिन हामीलाई के गर्छन्, ध्यान दिने गर्छन् है। प्रमाणित गर्नुहोस् है। यो ग्रुप बी को क्वेसन नम्बर 15 र 16 है। 1 minus cos A plus sin A by 1 plus cos A plus sin A बराबर tan A by 2 के गर्नु छन्, प्रमाणित गर्नु छन्। लेफ्ट ह्यान्ड साइड लेख्नुहोस् है। यो सब मल्टिपलमा के गर्नु छन्, यसलाई क्यालकुलेसन गर्नु छ। सिम्पल कन्सेप्ट यहाँबाट सिक्नुहोस् पहिले है। 1 माइनस cos A को सूत्र केमा, साइनमा। त साइनमा यसको सूत्र कति हुन्छन्, सब मल्टिपलमा कसको 1 minus 2 sine square A by कति 2 आ प्लस यहाँनिर यो कति साइन ए। एउटा कुरो यहाँनिर ध्यान दिनुहोस्, यसको अगाडि के छ, यो माइनसले माइनसमा मल्टिप्लाई गर्यो भने यो के हुन्छन् प्लस। त्यसै गरी यहाँ 1 प्लस कस ए को सूत्र 2 cos square A by 2 आ माइनस कति 1 आ प्लस साइन ए। क्लियर? अब यहाँनिर हेर्नु त, यो माइनस प्लस र यो माइनस र यो प्लस के हुन्छन्, क्यान्सल हुन्छ। यानि मान बराबर र विपरीत साइन भयो भने त्यसलाई के गर्नुहोस्, क्यान्सल गर्नुहोस् है। 2 sine square A by 2 plus sine A को सूत्र हुन्छन् 2 साइन ए बाई कति 2 इन्टु कस ए बाई कति 2। Similarly 2 cos square A by कति 2 प्लस पुनः यो साइन ए को सूत्र हुन्छन् 2 sine A by 2 into cos A by 2। अब यहाँबाट कमन झिक्नुहोस्, कमन यहाँबाट कति झिक्न सकिन्छ, 2 साइन ए बाई 2 है। 2 साइन ए बाई 2 यहाँबाट के गर्नुहोस्, कमन झिक्नुहोस्। यहाँनिर लेख्नुहोस् साइन ए बाई कति 2 प्लस, यहाँनिर हेर्नुहोस् यो 2 साइन ए बाई 2 यहाँनिर के गरिसकेका छौँ, कमन झिकिसकेका छौँ। बाँकी टर्म यहाँनिर कति हुन्छन्, कस ए बाई कति 2। त्यसै गरी यहाँनिर 2 cos A by 2, 2 cos A by 2 यहाँनिर कमन छन्, यहाँनिर कमन के गर्नु झिक्नुहोस्, 2 कस ए बाई कति 2, यहाँनिर बाँकी कति भयो cos A by 2 plus यहाँनिर साइन ए बाई कति 2। मान बराबर विपरीत साइन छैन, डिभाइडको रूपमा छन्, यसलाई के गर्नुहोस्, क्यान्सल गर्नुहोस्। यो 2 र यो 2 लाई पनि के गर्नुहोस्, क्यान्सल गर्नुहोस्। माथि साइन तल कस छ भने यसको सूत्र हुन्छ ट्यान, माथि साइन तल कस छ भने यसको सूत्र कति हुन्छ ट्यान। यसको एंगलको रूपमा यहाँनिर के लेखिएको छ ए बाई 2, यहाँ पनि हामी के लेख्छौँ ए बाई 2, जुन राइट ह्यान्ड साइडको बराबर छन्। मस्ती मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस् र सिम्पल तरिकाबाट के गर्नुहोस्, हिसाब सिक्नुहोस् र यो 2 नम्बर लिएर आउनुहोस् है। नेक्स्ट क्वेसन हल गर्नु छन्, sine 2x minus sine x equal to यहाँनिर कति दिएको छन् 0, जहाँ एक्सको मान 0 डिग्रीदेखि लिएर कति डिग्रीसम्म दिएको छन् 180 डिग्रीसम्म। यसलाई यसरी गर्नुहोस् है, sine 2x minus sine x बराबर यो कति 0। साइन 2x को सूत्र कति हुन्छ 2 साइन एक्स इन्टु यो कति cos x minus sine x बराबर यो कति भयो 0। यहाँबाट हामी कति कमन झिक्न सक्छौँ साइन एक्स, आ त्यसपछि यहाँनिर 2 कस एक्स आ माइनस यहाँनिर बाँकी कति भयो 1 इक्वल टु कति भयो 0। दुवै गुणनखण्डलाई के को बराबर लेख्नु होला, 0 को बराबर लेख्नु होला। के को बराबर लेख्नु होला, 0 को बराबर। यसलाई यसरी लेखिदिनुहोस् है, साइन एक्स बराबर यो कति भयो 0, यसलाई 1 मानिदिनुहोस्। त्यसपछि 2 cos x minus 1 equal to 0, यसलाई के गर्नुहोस् 2 गरिदिनुहोस्। कुनै दिक्कत छैन है। केही गाह्रो छ भने कमेन्ट गर्नुहोस्, लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है। लिनुहोस् है, साइन एक्स बराबर यो कति दिएको छ 0, कति कति डिग्रीको मान 0 हुन्छ, 0 डिग्रीदेखि लिएर 180 डिग्रीसम्म। त साइन 0 डिग्रीको मान 0 हुन्छ र साइन 180 डिग्रीको मान के हुन्छ 0 हुन्छ। यसलाई यसरी लेख्नुहोस् है, साइन एक्स इक्वल टु यो साइन कति डिग्री 0 डिग्री, त्यसपछि साइन कति डिग्री बेचारा 180 डिग्री, साइन साइन छन् यानि एक्स बराबर एउटा कति आउँछन् 0 डिग्री, आ त्यसपछि एउटा कति डिग्री 180 डिग्री। अर्को यहाँनिर लेख्नु समीकरण कतिबाट 2बाट है। समीकरण 2 छन् 2 cos x minus 1 बराबर यो कति 0, 2 cos x equal to यो कति भयो 1 भयो। यहाँबाट 2 ले के गर्नुहोस् यसमा डिभाइड गर्नुहोस्, 1 बाई कति भयो 2। यो 0 डिग्रीदेखि लिएर 180 डिग्रीसम्मको बिचमा कसको मान पोजिटिभ, कति डिग्रीको मान मात्र हुन्छ 60 डिग्रीको, कति डिग्रीको हुन्छन् 60 डिग्रीको हुन्छन् है। यहाँनिर लेख्नुहोस् यो कस कति डिग्री 60 डिग्री, त एक्स एक्स यानि एक्स बराबर यो कति डिग्री 60 डिग्री। हेन्स अत यहाँ हेर्नुहोस् कति सिम्पल है हामी निकाल्यो है, 0 डिग्री 60 डिग्री त्यसपछि 180 डिग्री। यो हो यसको कमाल।
सिम्पल बुझ्ने र बुझाउने मेहनत गर्नुहोस्, जस्तोसुकै समस्या के हुन्छन् सजिलै लाग्छन् है। बढी खुसी पनि हुनु हुँदैन है, एकैछिनमा पछाडिबाट के पछि आइहाल्छ त्यसको कुनै ग्यारेन्टी पनि हुँदैन। त्यसकारण संयमता अपनाउनुहोस् र आनन्दमा खुब बस्नुहोस् र मजाले आफ्नो कार्य के गर्नुहोस्, गर्दै जानुहोस्। दुनियाँले बिगार्न खोज्यो भने त्यसले बिगारेको एक पोइन्ट पनि टसमस हुन सक्दैन, यो मेरो ग्यारेन्टी हो। बिन्दुहरू पी र क्यू का स्थिति भेक्टरहरू क्रमशः 8i vector plus 6j vector र 3i vector plus j vector छन्। पिक्यूलाई भित्रपट्टिबाट 2:3 को अनुपातमा विभाजन गर्ने बिन्दुको स्थिति भेक्टर के गर्नुहोस्, पत्ता लगाउनुहोस्। यसलाई यसरी हामी मानिदिनुहोस् न, एकदम सिम्पल। यो पी हो र यो के हो, क्यू हो। कुनै एउटा यो बिन्दु छन्, यसमा आरै लिइहाल्नुहोस् न। कुनै एउटा बिन्दु छन्, कतिको अनुपातमा विभाजन गरेको छन्, 2 is to के को 3 मा। एउटा उद्गम बिन्दु ओ लिनुहोस्, ओलाई केसँग एड गरिदिनुहोस्, पी, त्यसपछि ओलाई केसँग, आरसँग, ओलाई केसँग, क्यूसँग। त यसलाई यसरी हो है। यो के हुन्छन्, यो पी, यो आर, त्यसपछि यो कति, क्यू। त यहाँनिर यो पी को मतलब यो भेक्टर ओपी, यसको यहाँनिर मान दिएको छन्, त्यसपछि भेक्टर ओक्यू को मान दिएको छन्। यसलाई कतिको अनुपातमा विभाजन गरेको छन्, एम is to an को अनुपातमा। त यसको अर्थ यहाँनिर के बुझ्नु होला, एम बराबर 2 हो र एन बराबर यो कति, 3। कुन विभाजन गरेको छन्, भित्रपट्टि पी र यो क्यू को भित्र यो के छन्, आर छन्। त अब यहाँबाट यो भित्रपट्टि विभाजन गर्ने यो सूत्र अनुसार भेक्टर यहाँनिर के लेख्नु होला, M Q vector plus NP vector by M plus कति, एन। भित्री विभाजनको सूत्र अनुसार है। मान राखिदिनुहोस्, एम को मान कति हो, 2, क्यू को मान यहाँनिर हेर्नुहोस् त कति दिएको छन्, 3 I plus यो कति, जे, त्यसपछि एन को मान कति, 3, त्यसपछि यो P vector 8i plus 6j vector by M plus N यानि 2 प्लस यो कति, 3। यसलाई गुणन गरिदिनुहोस्, 3 दुना 6 प्लस 2 ले जेमा 2 जे भेक्टर प्लस 3 ले 8 3 24 प्लस 6 3 18 बाई 3 2 कति भयो, 5 भयो। यसलाई एड गरिदिनुहोस्, 24 र 6 एड गरिदियो भने कति हुन्छन्, 30 I vector. त्यसपछि 2 र यो 18 लाई एड गरिदियो भने कति भइहाल्छन्, 20 जे बाई कति, 5। 5 ले त हामी भाग गर्न सक्छौँ नि, त्यसलाई यसरी लेखिदिनुहोस्, 3 I by कति, 5, 30 I by 5 plus 20 J vector by यो कति, 5। अब डिभाइड गर्नु, 5 6 30, 6 I vector plus 5 चौका 20 यो जे भेक्टर। यसको एन्सर यही हो, एकदम सिम्पल भयो। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर आउनुहोस् है, यहाँनिर नेक्स्ट क्वेसन है। एउटा तथ्याङ्कमा प्रथम चतुर्थांश कति दिएको छ, 25 दिएको छन्। प्रथम चतुर्थांश कति दिएको छन्, 25। प्रथम चतुर्थांशको मतलब यो Q1 बराबर कति हो, 25। तेस्रो यहाँनिर दिएको छन् कति, Q3। Q3 कति दिएको छन्, 75 दिएको छन्। के दिएको छन्, 75। के दिएको छन्, 75 दिएको छ भने यहाँबाट के निकाल्नु छन्, चतुर्थांशीय भिन्नता र यसको के निकाल्नु छन्, गुणाङ्क निकाल्नु छन्। त चतुर्थांशीय भिन्नताको मतलब यो क्वार्टाइल डेभिएसन, यो क्यूडी, यसको सूत्र हुन्छन् Q3 minus Q1 by कति, 2। एकदम सिम्पल। जहाँ Q3 को मान कति हो, 75, Q1 को मान कति हो, 25 बाई कति भयो, 2। घटाइदिनुहोस्, यो कति हुन्छन्, बेचारा 50 हुन्छन्। 2 ले भाग गरिदियो भने यो कति, 25। यसको एन्सर हेर्नुहोस् कति सजिलो हो। कन्सेप्ट क्लियर, एकैछिनमा हामी के गर्न सक्छौँ, हिसाब हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ। त्यसकारण केही प्रब्लम छन्, केही बुझिराखेको छैन भने मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस् र सेयर पनि गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् है। त्यसपछि यसको के निकाल्नु छन्, गुणाङ्क निकाल्नु छन् है, कोएफिसिएन्ट्स अफ क्युडी। यसको सूत्र लेख्नुहोस्, Q3 minus Q1 by Q3 plus यो कति, Q1। Q3 minus Q1, त Q3 minus Q1 को मतलब 75 माइनस यो कति, बेचारा 25। एकचोटि यो बेचारालाई के गर्नुहोस्, एड गरिदिनुहोस्। हे राम हे राम, ओहो हो, घटाइदियो भने कति हुन्छन्, 50। जोडिदियो भने कति हुन्छन्, 100 हुन्छन्। डिभाइड गरिदियो भने कति हुन्छन्, 0 पोइन्ट कति आयो, 5। यसको एन्सर यही हो। हेर्नुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, तर यतातिर के गर्नुहोस्, ध्यान दिनुहोस्। यतातिर यदि ध्यान दियो भने नि आज होइन भोलि होइन पर्सि होइन पक्कै हामी हिरो बन्छौँ। कुनै पनि समस्या यदि दिएको हुन्छ भने त्यो समस्यालाई एकचोटि, दुईचोटि, तिनचोटि के गर्नुहोस्, राम्ररी पढ्नुहोस्। पढिसकेपछि त्यसको कन्सेप्ट के गर्नुहोस्, बुझ्नुहोस् र बुझिसकेपछि त्यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। सजिलै हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ। यहाँनिर क्वेसन दिएको छ, यदि function f of x equal to 3x plus k, function g of x equal to 2x minus 1, यो कम्पोजिट फङ्सनको इन्भर्स -2 बराबर -2 भए के को मान के गर्नु छन्? पत्ता लगाउनु छ। यहाँनिर लेख्नुहोस् है। क्यालकुलेसन गर्ने कहाँबाट त? पहिला यसको के गर्नुहोस्? कम्पोजिट फङ्सन निकाल्नुहोस्। के निकाल्नु छन्? कम्पोजिट फङ्सन निकाल्नु छन् है। यसरी है, पहिला यो यसरी निकाल्नुहोस् र यसलाई यसरी लेखिदिनुहोस् है, फङ्सन एफ अफ एक्स। कुनै दिक्कत छैन है। फङ्सन एफ अफ एक्सको मतलब यो भ्यालु बुझ्नुहोस् है जी, यसको मतलब यो 3x plus यो कति के, कुनै तकलिफ छैन। अब यो जी को मतलब यो होल भ्यालु जुन छ नि, यो होल भ्यालु कसको हुन्छन्? एक्स को हुन्छन्। कुन फङ्सनको? जी फङ्सनको। यहाँनिर जुन यो एक्स जुन छ नि, यो होल भ्यालु हामी यहाँनिर कति बुझ्ने? 3x plus कति के, त यहाँनिर यो 2 छन्, 2 लेख्नुहोस् र एक्स मिन्स यहाँनिर बुझ्ने 3x plus यो कति के माइनस यो कति 1, कुनै तकलिफ छैन है। 2 ले गुणन गरिदिनुहोस् है, 3 दुना 6 प्लस यो कति 2k minus यो कति भयो? 1 भयो है। अब यहाँबाट यसको के निकाल्नु छन्? विपरीत फलन निकाल्नु छन्। के निकाल्नु छन्? विपरीत फलन। त विपरीत फलनको लागि यहाँनिर के गर्नुहोस्? लेट गरिदिनुहोस्। के गरिदिने? मानिदिनु होला। यहाँनिर जुन दिएको छ नि यो निस्केको भ्यालु y बराबर यहाँनिर कति 6x plus 2k minus 1, यति के गर्नुहोस्? मानिदिनुहोस्। इन्भर्स फङ्सनको डिफिनिसन अनुसार, के को डिफिनिसन अनुसार? इन्भर्स फङ्सनको डिफिनिसन अनुसार एक्स र वाइलाई के गर्ने? सटासाट गर्ने है। एक्स र वाइलाई के गर्दा? सटासाट गर्दा है। यानि वाइलाई केमा चेन्ज गरिदिनुहोस्? एक्समा। एक्सलाई केमा चेन्ज गरिदिने? वाइमा। र यो के जस्ताको त्यस्तै राखिदिनुहोस्। माइनस यो कति भयो? 1 हो है। ल यहाँ हेर्नुहोस्, अब यहाँबाट भ्यालु कसको निकाल्ने? कसको निकाल्नु पर्यो? वाइको भ्यालु निकाल्नुहोस्। कसको भ्यालु निकाल्नुहोस्? वाइको निकाल्नुहोस् है। यसरी एकदम मस्तीले यसलाई साइड चेन्ज गर्नुहोस्। माइनस छ भने यो के भइहाल्छन्? प्लस। त्यसपछि यो केलाई के गर्नुहोस्? सारिदिनुहोस्। प्लस छ भने यो के हुन्छन्? माइनस 2k equal to यो कति भयो? वाई। यसलाई यसरी लेखिदिनुहोस् वाई। यो वाइको मतलब यो कसको विपरीत फलन? यो गिभन फङ्सनको है। त यसलाई यसरी बुझ्नुहोस् है, जिओएफ यहाँनिर यो इन्भर्स यसरी बुझ्नु होला है। यो 6 ले त्यसमा हामी डिभाइड गर्न सक्छौँ। यसलाई यसरी लेख्नुहोस् एक्स माइनस 2k plus 1, यो यहाँनिर हेर्नुहोस् x minus 2k plus 1, यो 6 ले यसमा के गर्नुहोस्? डिभाइड गरिदिनुहोस्। क्लियर? कुनै दिक्कत? अब यहाँनिर हेर्नुहोस् यसको भ्यालु यहाँनिर कति दिएको छ? -2। यसको भ्यालु कति दिएको छन्? -2। यानि एक्सको ठाउँमा हामी यहाँनिर कति अब पुट गर्न सक्छौँ? -2। यसरी है। यहाँनिर माइनस के गर्नुहोस्? 2 गरिदिनुहोस्। त एक्सको ठाउँमा कति राख्ने? -2 माइनस 2k plus 1 by कति? 6 है। अब यहाँनिर हेर्नुहोस् यो होल भ्यालु होइन, यही हाम्रो क्वेसन दिएको छन् जिओएफ को यो इन्भर्स -2 बराबर यो कति हो? -2 छन्। अब यहाँ यो होल भ्यालु यहाँनिर हेर्नुहोस्, यसको मान हामी यहाँनिर कति निकालेको? -2 माइनस 2k plus 1 by कति? 6। त यसलाई यसरी लेख्नुहोस् -2 माइनस 2k plus 1 by कति? 6 इक्वल टु यो कति भयो? -2। एकदमै बिस्तारै बिस्तारै सिक्नुहोस्, मुस्कुराउनुहोस् र यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस्। 3 नम्बर ग्रुप सीमा जम्मा 11वटा क्वेसनहरू सोध्छन्। एउटा क्वेसनको मार्किङ कति हो? 3 हो है। बेचारा -1बाट प्लस 1 घटाइदिनुहोस्, कति हुन्छन्? -1 माइनस यो कति? 2k, cross multiplication गुणन गरिदिने, यानि -2 I into यो कति? 6 माइनस यहाँनिर यो 1 माइनस यो कति भयो? 2k minus यो कति भयो? 12 भयो। यो प्लसलाई यतातिर, यो माइनसलाई के गर्नु? साइड चेन्ज गरिदिनुहोस् है। -12, यो माइनस यता आयो भने यो के हुन्छन्? प्लस। -2k equal to यो माइनस कति भयो? 11 भयो। यो माइनस माइनस के हुन्छन्? क्यान्सल हुन्छन्। यहाँबाट के को मान निकाल्नुहुन्छ? 11मा कतिले भाग गर्नुहोस्? 2। यसको एन्सर यही। हेर्नुहोस्, स्टेप बाई स्टेप सिक्नुहोस् र आनन्दले के गर्नुहोस्? बनाउँदै जानुहोस्, कहीँ पनि गाह्रो हुँदैन। एक दुईचोटि के गर्नुहोस्? प्र्याक्टिस गर्नुहोस्। कसैको बहकावामा कहिले पनि के गर्नुहोस्? नआउनुहोस्। आफ्नो ड्युटीलाई बुझ्नुहोस्, त्यो ड्युटीले हामीले ब्युटीसँग के गर्छन्? मिलाइदिन्छन् है।